बाक्सा अदली बदली भएको हुनसक्छ है। यति ह्युज डिफरेन्ट कसरी भयो झापामा अथवा काठमाडौँमा महेश बस्नेतजी लडेको ठाउँमा, शेखर कोइराला लडेको ठाउँमा एउटा प्युसी बहिनीले त्यत्रो मत अन्तरले शेखरलाई जित्न सक्छिन्? Quite impossible. के छ रहस्य? तपाईँलाई थाहा छ, 21 गते 3 बजेसम्म सरकारी विज्ञप्तिमा के भनिएको थियो? 30% मतदान भयो। 7, 8, 9, 10, 11, 12, 1, 2, 3, कति? 8-9 घन्टाभित्र 30%, बाँकी 2 घन्टामा 30% कसरी थपियो मतदान? यसको जवाफ चाहियो। सरकारी विज्ञप्ति नै शङ्कास्पद छ, एउटा कुरो। दोस्रो कुरो, कतिपय बुथ एजेन्टहरूले भित्रभित्रै सेटिङको कुरा गरेका छन्, धाँधलीको कुरा गरेका छन्, त्यसको निष्पक्ष अनुसन्धान हुनु पर्यो। मतदान अधिकृतको सही नभएको कैयौँ ब्यालेट पेपरहरू भेटिएको छ, त्यहाँ शङ्कास्पद छ। अब कसले गर्ने? डाँडो पुनि उनैको हातमा छ, सत्ता उनैले क्याप्चर गरेका छ। जगदीश खरेल गीत गाउँदै थिए, हुन त जिताइदिएछन् जनताले। म कहाँ अब सांसद हुने र मन्त्री भएर चुनाव सम्पन्न गर्ने? 1 घन्टा अगाडि भन्दै थिए, 1 घन्टा पछाडि त घन्टी घरमा गएर टिनिनिनिन्न घन्टी हल्लाएर हिँडिहालेछन् सांसदको टिकट लिएर। भन्ने बित्तिकै अहिले त जो उठाए पनि हुँदा हुँदा उम्मेदवारी क्यान्सल भएको मान्छेलाई जिताइदिए भनेपछि लोकतन्त्रमा योभन्दा भद्दा मजाक, क्रूर मजाक केही हुन्छ? अब मन्त्री हुने चेहरा कस्ता हुनेछन्? अब हर्क साम्पाङ वा नेकपा एमालेका जाजल्यमान सांसदहरूको आवाजलाई गला दबाउने कोसिस नगरियोस् म भन्छु। र राष्ट्रवादी आवाज धीमा गर्नको लागि आज I love युको एउटा क्षेप्यास्त्र छोडिएको छ है फेरि हर्क साम्पाङको स्ट्याटसमा। किनभने हर्क साम्पाङले रवि लामिछाने बरु कम्पेरिटिभली ठिक छन्, उनी जवाफदेही छन्, संसदमा बोल्छन्, घोसे मुन्टो लगाउँदैनन्, तर्किएर हिँड्दैनन्। त्यस कारणले गर्दाखेरि देश विकास जनता समृद्धिको पक्षमा त माखो नमारे पनि विगतमा अमेरिकी नागरिकता त्यागेको निस्सा प्रमाण नेपालीलाई पेश नगरे पनि, भूतपूर्व अमेरिकी नागरिकको स्ट्याटस बोके पनि कमसेकम बालेनजी तुला जस्दा के कमी छन् र अमेरिकन युथ काउन्सिलको अलरेडी मेम्बर हुन्। त्यसकारण जवाफदेही रवि लामिछाने तै विषय ठिकै हो, नहुने मामा भन्दा कुन्नी के जाति मामा राम्रो भन्ने टाइपले झटारो फ्याँकेको डराइहालेछन्। लु हर्कजी I love you भन्दै बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार कनाएर त्यो आन्द्रा भुँडी निकाल्ने नीति निकालिहालेछन्। त्यस कारणले गर्दाखेरि बहुत बाठा छन् बालेन।